Thank you भन्न चाहन्छु, किनभने मेरो त अब क्लबको नामै राइजिङ क्रिकेट फर वुमन्स छ, होइन? मैले पनि एउटा अभियान लिएर यो क्लब चालेको हो। त्यसमा मैले जे गर्छु भनेर हिँडिरहेको छु, त्यो रविजीले पनि मलाई साथ दिएर सँगै गरौँ भन्ने जस्तो कुराहरू गर्दाखेरि, अब जस्तो रविजीको अतरिया कप जुन एउटा भइरहेछ, त्यो भनेको स्पेसली लेडिजहरूलाई धेरै नै प्रमोट गर्नको लागि हो। हाम्रो आजसम्म अब भनौँ न, अमाउन्ट भन्दा पनि हामीलाई एउटा प्लेटफर्म दिनु ठुलो कुरा हो, होइन? अब अमाउन्ट त सरकारले पनि गेम गराउँछ, 1 लाख रुपियाँ क्यास प्राइस राख्छ, एपिएफले लिएर जान्छ, we will not get anything like, होइन? त्यस्तो भइसकेपछि अहिले गएपछि चाहिँ तपाईँको कस्तो छ नि, उहाँले गरेको उसमा चाहिँ जस्तो वुमेन अफ the सिरिजले 3000 रुपियाँ पाइरहेछ। त्यो त अब भनौँ न, जुन टिमबाट जसले खेल्दा नि एउटा म्याच जित्यो भने पाउनु त पाउँछ नि, नयाँ प्लेयरहरूले पनि चान्स पाउँछ, एटलिस्ट मैले केही पाएँ भन्ने जस्तो टाइपको टुर्नामेन्ट भइरहेछ। त्यसको लागि चाहिँ रविजी र रविजीको टिमलाई एकदम स्पेसल thank you, होइन? अब भन्नुपर्दा मेरो टिममा चाहिँ अब रुबिनाले भनिसक्यो ठुलो बोला छैन भनेर, तर मैले चाहिँ ठुलो प्लेयरहरू बोलाउने कोसिसमै छु, होइन? मैले चाहिँ स्पेसली बङ्गलादेशको नेसनल प्लेयरै बोलाउने कोसिसमा छु र उहाँहरूले भनेअनुसारले चाहिँ मेरोमा चाहिँ क्याप्टेन, भाइस क्याप्टेन दुइटै आउने कुरा छ, बट I'm not sure, होइन? उनीहरूको पनि अब आफ्नो गेम जुध्यो भने आउँदिनँ भन्ने जस्तो कुरा गर्नुभएको छ। मेरोमा चाहिँ बङ्गलादेश, इन्डिया र पाकिस्तान। म अब गेममा प्लेइङ 11मा चारजना, तर टिममा जति राखे नि पाएँ भन्ने भएको कारणले चाहिँ मैले स्पेसल्ली बाहिरको प्लेयरहरू बोलाऊँ र मेरो अब आफ्नै टिम नबनेको कारणले, आरसिडब्ल्यूको आफ्नै टिम नबनेको कारणले र भर्खर खेल्दै गरेको प्लेयरहरू भएको कारणले चाहिँ मैले बाहिरको प्लेयर मगाउनु पाएँ भने एटलिस्ट मेरो कन्ट्रीको प्लेयरले मेरै टिमसँग पार्टिसिपेट गरेर एटलिस्ट उनीहरूले आफ्नो गेम देखाउन पाउँछ। बाहिर गएर त अब तपाईँको प्र्याक्टिस म्याचहरू भनेको इन्डियासँग नि गराउन सक्दैन हाम्रो नेपालले भने मैले एटलिस्ट बाहिरको दुइटा प्लेयर मगाइदिएँ भने यिनीहरूले एटलिस्ट हाम्रो केटीहरूले फिल गर्न पाउँछ नि त। एटलिस्ट मैले बङ्गलादेशको क्याप्टेनसँग खेलेँ, मैले बङ्गलादेशको क्याप्टेनलाई आउट बनाएँ भन्ने एउटा जुन हाम्रो केटीहरूमा एउटा न्युज र एउटा फिडब्याक टाइपको हुन्छ नि, त्यसको लागि चाहिँ मैले स्पेसली फोकस गरेर बाहिरको प्लेयरहरू बढी मगाउन खोजेको हो। अब मेरोमा रिजनल खेल्ने प्लेयरहरू पनि छन् र मेरोमा अब सबभन्दा पपुलर हाम्रो नेपालको नेरी थापा एकजना उहाँ हुनुहुन्छ र बाहिरको इन्टरनेसनल प्लेयरहरू पनि छन्। रुबिनाको बजेट हेर्दा भन्दा नि मेरो थोरै छ। मैले कसैलाई पे गरेको छैन, रुबिनाको टिमको भन्दा मैले कसैलाई पे गरेको छैन। मैले फर्मल्ली आफ्नो रिलेसन हिसाबले एउटा रिलेसन मेन्टेन गरौँ। आज तिमीहरू मेरोमा फ्रीमा खेल्न आयो भने भोलि मैले पनि आफ्नो खर्चमा तिमीहरूको ठाउँमा प्लेयरहरू लिएर जान्छु। एउटा रिलेसन डेभलप गर्नको लागि साथीको नाताले चाहिँ मैले उनीहरूलाई बोलाएको छु।